Hello and welcome to Phuti. आज चाहिँ हामी आरटीपीसीआर कसरी गरिन्छ, त्यसमा आउने सिटी भ्यालु के हो र तपाईलाई कसरी कोरोना पोजिटिभ र नेगेटिभ रिपोर्ट आउँछ त, यस विषयमा आज हामी कुरा गर्छौँ। सुरुमा त कुरा गरौँ आरटीपीसीआरबाट। त्यसभन्दा अगाडि तपाईहरूले न्युक्लिक एसिडको बारेमा जान्नुपर्ने हुन्छ। न्युक्लिक एसिड दुईटा प्रकारको हुन्छ र आरएनए। डिएनए भनेको डिअक्सिराइबो न्युक्लिक एसिड र आरएनए भनेको राइबो न्युक्लिक एसिड हो। आरएनए न्युक्लिक एसिड चाहिँ सिङ्गल स्ट्यान्डर्ड हुन्छ, यानि कि एउटा मात्र धागो हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो एउटा मात्र धागो चाहिँ त्यसलाई आरएनए भन्छ र यहाँ भएको दुईटा धागो डबल स्ट्यान्डर्ड हो। यो दुईटा धागो भनेको डबल स्ट्यान्डर्ड हो। तर समस्या कहाँ छ भन्दा कोरोना भाइरससँग चाहिँ आरएनए हुन्छ, भनेको उसँग राइबो न्युक्लिक एसिड मात्र, मतलब कि एउटा सिङ्गल धागो मात्र हुन्छ। र मानव शरीरमा चाहिँ दुवै खाले हुन्छ। मानव शरीरमा चाहिँ आरएनए र डिएनए दुवै हुन्छ, तर कोरोनामा चाहिँ आरएनए मात्र हुन्छ। र यसमा के कन्ट्राडिक्सन छ भन्दाखेरि हामीसँग अहिले जुन पनि टेक्नोलोजी छ नि हो, त्यसले आरएनए टेस्ट गर्दैन, त्यसले गर्ने भनेको डिएनए टेस्ट मात्र हो। जस्तै डिएनए टेस्ट बुवा छोरा पत्ता लगाउन गरिन्छ र अहिलेको समयमा क्रिमिनल केस सल्भ गर्नमा यसको उपयोगिता बढिरहेको छ। र अब कुरा गरौँ कोरोना भाइरसको। आरएनए अर्थात् सिङ्गल धागो मात्र पाइने भएकोले कोरोनाभाइरस सिधै टेस्ट गर्न मिल्दैन, किनभने अहिलेसम्म आरएनए टेस्टको प्रविधि विकास भइसकेको छैन। कोरोना भाइरसलाई अब आरएनएबाट डिएनएमा कन्भर्ट गर्नु पर्दछ। तपाईँले यहाँ रियाक्सन देख्न सक्नुहुन्छ। डिएनए अर्थात् दुईटा धागो, यो दुईटा धागोलाई तोड्यो भने सिङ्गल धागो भन्छ। सिङ्गल धागो भनेको आरएनए हो। यो तोड्ने प्रक्रियालाई भनिन्छ ट्रान्सक्रिप्सन। आरएनएलाई डिएनए बनाउनु पर्यो भने दुईटा आरएनए जोड्यो भने नै डिएनए बन्छ। यो प्रक्रियालाई भनिन्छ रिभर्स ट्रान्सक्रिप्सन। रिभर्स ट्रान्सक्रिप्सन यानि कि आरटी। आरटीपीसीआरमा जुन आरटी छ त्यसले रिभर्स ट्रान्सक्रिप्सन जनाउँछ। र जब तपाईँको नोज स्वाब लिएर ल्याबमा पठाइन्छ नि, ल्याबमा पठाएपछि त्यसबाट आरएनए निकालिन्छ र त्यस आरएनएलाई आरटी मेथड यानि कि मैले अघि भनेको रिभर्स ट्रान्सक्रिप्सन मेथडबाट त्यसलाई डिएनएमा परिणत गरिन्छ। यसरी प्राप्त डिएनएलाई आरटीपीसीआर मेसिनमा हालेर एउटा प्रक्रिया अर्थात् साइकलमा अरबौँ कपिज गराइन्छ। एउटा साइकल कम्प्लिट हुँदा डिएनए दोब्बर हुँदै जान्छ। 2बाट 4, 4बाट 8, 8बाट 16, 16बाट 32 हुँदा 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 हुँदै अरबौँ कपिज बन्छ। यो डिएनए भनेको त एउटा धागो जस्तो हुन्छ र यो धागोको अरबौँ कपिज बन्दाखेरि एउटा चेन बन्ने भयो नि त। चेन बन्ने भएकोले नै यो प्रक्रियालाई पोलिमरेज चेन रियाक्सन भनिएको हो। आरटीबाट प्राप्त भएको डिएनएलाई पिसिआर गरेर चेन बनाउने प्रक्रियालाई नै आरटीपीसीआर मेथड भनिन्छ र यो गर्ने मेसिनलाई भनिन्छ आरटीपीसीआर मेसिन। आरटीपीसीआरसम्म त बुझ्नुभयो होला, अब त्यसमा आउने सिटी भ्यालु के हो त नि, त्यसको बारेमा बुझौँ। यसरी साइकल घुमाउँदा त डिएनए मल्टिप्लाई भएर चेनमा बनेको हुन्छ र कतियौँ साइकल घुमाउँदा उक्त बनेको चेनमा भाइरस देखिन्छ त भन्ने कुराले नै सिटी भ्यालु डिटरमाइन गर्दछ। यदि 10 साइकल घुमाउँदैमा डिएनएमा भाइरस देखियो भने तपाईँको सिटी भ्यालु 10, यदि 3 साइकल घुमाउँदैमा देखियो भने तपाईँको सिटी भ्यालु 3, यदि 20 साइकल घुमाउँदाखेरि देखियो भने तपाईँको सिटी भ्यालु 20। यसरी कति साइकल घुमाउँदाखेरि डिएनएमा भाइरस देखिन्छ त भन्ने कुराले नै सिटी भ्यालु डिटरमाइन गर्दछ। यो पोइन्टमा आएर तपाईँहरूलाई मनमा नै लागिरहेको होला सिटी भ्यालु के हो त नि, यसको इम्पोर्टेन्स के हो? यसको इम्पोर्टेन्स भनेको तपाईँलाई कोरोना नेगेटिभ वा कोरोना पोजिटिभ देखाउन मद्दत गर्दछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ सिटी भन्नाले साइकल थ्रेसोल्ड भ्यालु बुझिन्छ र यो थ्रेसोल्ड भ्यालु वैज्ञानिकहरूले रिसर्च गरेर 35 राखेका छन्। यसको मतलब 35 पटकसम्म साइकल घुमाउँदा, 35 पटक साइकल घुमाउँदा तपाईँको डिएनए चेनमा भाइरस देखिएन भने तपाईँ कोरोना नेगेटिभ, र यदि 35 घुमाउन नपाउँदै पहिल्यै 10, 20, 30, 25, 30 तिर तपाईँको डिएनए चेनमा भाइरस देखियो भने तपाईँ कोरोना पोजिटिभ भनेर रिपोर्ट आउँछ। र यसरी साइकल थ्रेसोल्ड अथवा सिटी भ्यालु 35 भन्दा कम आए कोरोना पोजिटिभ, 35 भन्दा बढी आए कोरोना नेगेटिभ। सिटी भ्यालुको अर्को इम्पोर्टेन्स भनेको के हो भन्दा यसले बडीको भाइरल लोडलाई डिटरमाइन गर्दछ। जति धेरै सिटी भ्यालु त्यति थोरै भाइरल लोड र जति थोरै सिटी भ्यालु त्यति धेरै भाइरल लोड। अब यसबाट के बुझिन्छ त भन्दा जब तपाईँ कोरोना इन्फेक्सनको इनिसियल फेजमा हुनुहुन्छ, अर्थात् भर्खर भर्खर तपाईँलाई कोरोना लागेको छ भने तपाईँको शरीरमा कोरोनाभाइरस मल्टिप्लाई हुन पाएको हुँदैन र त्यस बेला भाइरल लोड कम हुन्छ र उक्त बेला लिएको स्याम्पलमा सिटी भ्यालु बढी आउँछ। त्यसको मतलब धेरै साइकल घुमाउनु पर्छ तपाईँको डिएनए चेनमा भाइरस देखिनलाई।
यदि तपाईँ इन्फेक्सनको मध्य भागमा हुनुहुन्छ भने तपाईको शरीरमा भाइरल लोड अत्यन्तै बढी हुन्छ र त्यस बेला लिएको स्याम्पलमा थोरै साइकल घुमाउँदामा नै डिएनए चेनमा भाइरस देखा पर्न सक्छ। अब यदि तपाईँ सन्चो हुने क्रममा हुनुहुन्छ भने क्रमशः तपाईको सिटी भ्यालु बढ्दै जान्छ। सिटी भ्यालु बढ्दै जानु भनेको भाइरसको लोड घट्दै जानु हो। यसरी तपाईको सिटी भ्यालुले भाइरल लोडलाई डिटरमाइन गर्दछ। आशा छ तपाईहरूले सिटी भ्यालु, आरटीपीसीआर र कोरोना पोजिटिभ र नेगेटिभ कसरी आउँछ भन्ने कुरा बुझ्नुभयो होला। भिडियो मन परे लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र अब नेक्स्ट भिडियो चाहिँ कोरोना भाइरसको भ्याक्सिनले शरीरमा कसरी काम गर्दछ भन्ने विषयमा रहन्छ। दिनहरू शुभ रहोस्। धन्यवाद।